मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव। यो पानीले सर सबैतिर भिजाइदिने, कपाल भिजाइदिने।
भिजाइदेऊ त छोरी, कपाल भिजाइदेऊ त, यसो गरेर भिजाइदेऊ।
मामाले सुरु गर्नुभएछ।
यो कैँचीले कसले सुरु गर्ने?
म भनिहाल्छु नि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपति प्रस्नामि मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी।
कि गजौले भिजाउनु पर्छ। अलि मार्देऊ। पह त्यहाँ चाहिन्छ अहिले।
ल यो तुलसीको काँडा समाउनु पर्छ। यो कुश पनि पछाडि पर्छ। यो तुलसीको काँडा र कुशले यहाँको कपाल अलिकति च्याप्नु, दुईवटा भएर च्याप्नु, यो दुई तिनवटा कुशले च्याप्ने, यो यसरी च्याप्ने होइन। ल यताको मामा खै त कैँची है हजुरले नि तुलसीको काँडा र कपाललाई एकचोटि यसो च्याप्ने।
यताको मामा यहाँ
अब अहिलेलाई सुरुमा यही कपाललाई यसो च्याप्यो हुन्छ हो, त्यसलाई च्याप्ने। यो कैँचीले चिरिप्प काटिदिएर त्यो कपाल भैलो नपारिकन यो गोबरमा राखिदिनु पर्छ। यसलाई गोबरमा राखिदिइहाल्नु। अब पछाडिको भागको पनि त्यस्तै गर्ने, र अर्को कुश लाउनु हो, त्यसले पनि अलिकति हो त्यो काट्ने। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय हरि। त्यसलाई राख्ने। अब यताको भाग पनि त्यस्तै गर्ने।
हेर्नै पाइयो।
अब कैँची अलिकति
बाबु दादालाई चाहिँ दादा बाबु भोलि पछि
ल मेसिन कता छ?
तुलसीको काँडाले हो कपाल च्यापेर चट्ट त्यो गोबर
गर्नु।
म मेसिनमा आएर ल्याउँछु बुढीलाई।
हो त्यहाँ राख। अब यताको
बाटो बन्द भयो।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनरी हो त्यसरी बस भइगयो। ओम नमो भगवते। त्यो पनि गोबरमा राख्यो हो। ल अब उतापट्टिको हो नि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनरी। ल भयो। अब यसो गरौँ, यो टिकट फुकालौँ।
काटिहाल्छ नि, काट्छ त्यसले।
मसिनबाट अब यसो गर्छु नि त। ल ठुला बुवाको
के राख्ने हो कि?
सुमङ्गलाय नमः। आचमनी सुमङ्गलाय नमः। पुनराचमनी सुमङ्गलाय नमः। पञ्चामृत स्नान सुमङ्गलाय नमः। सुमङ्गलाय नमः। रातो चन्दन, रातो अक्षत, रातो पुष्प सुमङ्गलाय नमः। चन्दनं समर्पयामि, पुष्पाणि समर्पयामि, ओम सुमङ्गलाय नमः।
त्यसलाई बनाऊ, त्यसलाई पाल्ने उपाय गरौँ न अहिले।
अनि हवन गर्नु
अब
हवन नगरेर भन।
म यिनीहरूलाई म पालिदिन्छु।
खै आगो सलाई छैन है, यता छ सलाई। हामी टपरीमा त्यही टपरी पर्खेर बस्यो होला, त्यही टपरी भइगयो। एकछिन एकछिन हातमा तपाईँले आएछ है। अनि मरियो चाहिँ त्यो दाना बनाएको।
यो रातो डट देखाएको छ नि।
ल अब भयो। तर ल अहिले यसरी दुई हात यसरी क्रस गरेर टेकेर गुरुलाई अभिवादन गर भनेको यहाँ बुवालाई, पहिला बुवालाई अभिवादन गर्दैछ। ल अग्निलाई पनि, सूर्यलाई पनि, ल अब वरुणलाई पनि, ए सबैलाई अभिवादन गर। ल अब समिरा
यसरी लाइन लगाएर बस्नु न, यसरी लाइन लगाएर बस्नु है, लाइन लगाएर।
दिने भयो।
बाबुलाई बाबुलाई बाबुलाई
एक एकवटा
अहिले त यो त आमाहरू लिएर बस्छन्,
अब अर्कोपट्टि
आमाहरूको होइन,
स्वाहा
आमाहरूलाई ढोकामा
स्वाहा
यो छोरी आउने हो भने त हो खै त्यो ढोकामा जानुपर्ने, यताबाट घुमेर त्यहाँपछि फेरि आउने।
स्वाहा स्वाहा। भूया स्वाहा। अर्को पनि हालिदिनु, तिनटा हालिदिनु।
सबै बाहिर लाइन लागौँ है।
पहिला
अरू सबै बाहिर जाउँ त, ल लाइन लगाएर बाहिर जाउँ।
पहिला
घरको हो यहाँ बसिहाल्छ
नाम
डालो खै हाम्रो खाली डालो चाहिएको
यो अर्कै
बोक्नु परेन मामाले
ग्रीवायम
आफ्नो डालामा हो।
अब यसो गरौँ,
कानमा यसरी
अग्निलाई अभिवादन गर, अग्नि वरुणलाई अभिवादन गर, सूर्यलाई पिताजीलाई गर,
बसिरहेको कहाँ ल्याइदिइरहेको
सबैलाई गर।
मामुलाई ल्याउनु, मामुलाई मामीलाई एउटा उसलाई चाहियो नि। दुईटा दाजुभाइ होइन, एउटै डालो भएर हुँदैन।
आफ्नो आफ्नो डालो खोइ त,
मामा खोइ
आफ्नो आफ्नो छोरालाई पाती पाती दिन्छ, आफ्नो आफ्नो छोरालाई।
मामाहरू
बाबाले भिक्षा दिनु हुँदैन, बाबाले भिक्षा दिनु हुँदैन, भाइहरूले हुन्छ। बाबाले
नगर त भन्नुहुन्छ,
लागेर खाऊ भन्नुहुन्छ,
लागेपछि
नगर्नु भयो। आमा र मामाहरूलाई चाहिँ माया हुन्छ, आमा चाहिँ माया
रोकै भए पनि पहिला त हेरफेरै हाल्नु
खानुलाई माया होइन त्यो गुरुलाई गुरुको बारेमा गर्न पर्यो नि त।
लगाउनु पर्ने एउटा बोरामा
अरू भने
बोरामा।
दिदी एकचोटि गर्ने होइन अब?
बलाएन हो बोलाउनु यहाँका छ पूजा गरिरहन्छ बलाएन हो बलाए देवता यहाँका पूजा बलाएन
ए कसरी भगवान्ले दिन्छ
रहेन।
दियोमा तेल हाल्नु पर्ने
यो
दियो त क्या
त्यही
त्यसले यहाँ त
त्यति होइन।